विभिन्न सङ्घ संस्थामा गयो भने प्रहरी कार्यालयमा आउँछ। लास्टमा चाहिँ के हुन्छ, पहिलो सिफ्टमा के हुन्छ, छलफल मिलापत्र गरेर हामीले सकेसम्म चाहिँ सामाजिक कुरा हो, घराइसी कुरा हो, यसलाई चाहिँ तुरुन्तै मुद्दामा गइहाल्नु हुँदैन। मुद्दामा गयो भने भोलि के हुन्छ, दुइटैको फेरि के हुन्छ त आर्थिक रूपमा पनि क्षति हुन्छ र फेरि पनि उसलाई चाहिँ पुनर्स्थापना हुनको लागि त्यही घरमा चाहिँ गाह्रो हुन्छ भनेर के हुन्छ, सामान्य प्रकृतिको लैङ्गिक हिंसालाई चाहिँ हामी बसेर के गर्छौँ त समाजको व्यक्तिलाई, वडा कार्यालयलाई, नगरपालिकाको प्रतिनिधिलाई अथवा विभिन्न सङ्घ संस्था मार्फत हामीले के गर्छौँ, त्यसलाई चाहिँ मिलापत्र गराइदिन्छौँ। त्योभन्दा जघन्य प्रकृतिको छ भने, चोटपटक लागेको छ भने जिल्ला प्रहरी कार्यालयको महिला सेलमा हामीले चाहिँ के गर्छौँ, पठाउँछौँ। महिला सेलले यदि चाहिँ त्यो केस चाहिँ हेर्न सकेन भने अनि त्यही दुइटै पीडित पक्षमा मेन्टली डिप्रेसनमा गइसकेको हो कि त्यो अथवा चाहिँ उसको आर्थिक स्थिति कुनै लस भएको हो कि, त्यसको आधारमा के गर्छ त जाहेरी लिएर उसले मुद्दा प्रक्रिया गर्छ। मुद्दा प्रक्रिया गरिसकेपछि चाहिँ जति चाहिँ अब उसले के गरेको छ, कुनै मान्छेलाई चाहिँ एसिड खन्याइदिएको छ लैङ्गिक हिंसा गरेर, अब त्यो एसिड खन्याइसकेपछि त ऊ मान्छे के भयो त, क्रुप भयो, क्रुप भयो नि। अब त्यो हात बाँच्यो, यो हात काम लाग्ने हो कि नलाग्ने हो, काम लाग्ने भए क्षतिपूर्ति र त्यसको चाहिँ 2 देखि 3 महिनासम्म त्यसको के गर्छ, कैद गर्न सक्छ। अहिले लास्टमा आउँछौँ हामी, कुन अपराध गरे भने कति हुन्छ, यो अपराधको कति दिन्छ हदम्याद हो, यसको उजुरी दिने म्याद कति हो, त्यो लास्टमा चाहिँ आउँछ। तर त्योभन्दा पहिला चाहिँ के हो बुझ्नु पर्यो भने यो लैङ्गिक हिंसाको यसको व्यापक पनि अर्थ पनि छ। जस्तै लैङ्गिक हिंसा छ भन्छौँ, तर त्यो लैङ्गिक हिंसा सँगसँगै चाहिँ अरू कुनै चाहिँ लैङ्गिक हिंसा भनेको सामान्य प्रकृतिको हिंसा भए पनि यसको चाहिँ असर दीर्घकालीन रूपमा पनि हाम्रो समाजमा परिरहेको छ। लैङ्गिक हिंसा गरिसकेपछि त्यो घरमा त पहिलो गाउँमा के हुन्छ त, यो गाउँमा एकदमै महिलाहरूलाई कुटपिट हुन्छ भन्ने किसिमको सन्देश जान्छ। अब कहाँ जाने, घरबाट त मैले झगडा, मलाई बारम्बार कुटपिट भयो, बारम्बार कुटपिट भयो, अब मैले प्रहरी कार्यालय जाँदाखेरि पनि मेरो घरबाट भोलि मलाई बस्न दिँदैन, घर किन प्रहरीमा गइस् भनेर भनिसकेपछि बस है नानी बस, एकछिन कारणले पनि लैङ्गिक हिंसाहरू भइरहेको छ। चाहन्छ जति सक्दो तिमीहरू आफू पढे लेखेर आफ्नो ठाउँमा खुट्टामा उभिसकेपछि चाहिँ हामीले बिहे गरेर पठाइदियो भने भोलि कानुन, समाज र सबैबाट पनि हामीलाई चाहिँ के हुन्छ, छुटकारा पाउँछ भने समाजले चाहन्छ पनि, घरको गार्जियनले पनि चाहन्छ, होइन? तर यसमा तिमीहरू विद्यार्थी भाइ बहिनीहरूले, यो बालबालिकाहरूले नबुझेर कानुनी अज्ञानता भएर तिमीहरू अर्काको लयमा लागेर त्यो भिडियो फिल्महरूमा चाहिँ विभिन्न किसिमको चाहिँ त्यो फिल्महरू हेरेर होइन साइबर क्राइमहरूमा पनि परिरहेको छ नि। जस्तै साइबरमा अब एकदमै कुरूप मान्छेले पनि राम्रो फोटो हालेर तिमीहरूलाई के गरिरहेको हुन्छ त, फ्रेन्ड रिक्वेस्ट पठाइरहेको हुन्छ, होइन? हो नि। अब त्यसमा त तिमीहरूले सत्य को मान्छे हो भने त्यो मान्छे काठमाडौँ बसिरहेको हुन्छ, तिमीहरूले त हेर्दैनौ त्यहाँ। तर भोलि के हुन्छ भने अब एकदम 6 महिना 5 महिना 2 महिनादेखि कुरा भइरहेछ, पैसै लिनुपर्ने भए पनि लिएर सकाइसक्यो, उसले दिनुपर्ने भए दिएर सकाइसक्यो, लास्टमा के हुन्छ, एकैचोटि चाहिँ बिहे गरेर मान्छे भाग्छ। त्यहाँ गएर हेर्दाखेरि न उसको कुनै एउटा क्यारियर हुन्छ, न उसको चाहिँ एउटा कतैतिर तिमीहरूलाई पाल्न सक्ने क्षमता हुन्छ।